लिलामी माइला।
नमस्ते, तपाईँहरू नेपाल पर्दा हेर्दै हुनुहुन्छ। नेपाल पर्दाको आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना कार्की। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ नाटक लिलामे माइलाका निर्देशक प्रभाकर न्यौपानेजीलाई। नमस्ते, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते। हस् धन्यवाद।
सबैभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ अनि शुभकामना पनि। यो हजुरले निर्देशन गर्नुभएको लोक नाटक लिलामे माइलो एकदम राम्रो भइरहेछ। अघि आउँदा पनि हाउसफुल थियो सो, मैले पनि हेरेँ, एकदम राम्रो लाग्यो।
हजुर
फर्दर यसको सोहरूको लागि धेरै धेरै शुभकामना।
हस् धन्यवाद यहाँहरूलाई।
अनि अब एकछिन नाटकै कुरा गरौँ होइन, यो लिलामे माइलाको बारेमा नै कुरा गरौँ। यो गर्नको लागि हजुरले सायद गाउँमा पनि एउटा वर्कसप जस्तो हुन्छ नि, ट्रेनिङ जस्तो गर्नुभएको थियो क्यारे होइन?
हजुर, यसको चाहिँ कस्तो भयो भन्नुहुन्छ भने वान लाइन तयार भइसकेपछि अलिकति यो नाटकलाई म फरक रूपमै गर्न चाहन्थेँ। त्यो चाहिँ के भने अहिलेसम्म हामीले नाटकमा चाहिँ त्यो आफ्नो चरित्र निर्माणको लागि भनेर स्थलगत रूपमा नै कुनै एउटा पर्टिकुलर ठाउँलाई क्रिएट गरेर त्यहाँ जाने गरेको थिएनौँ।
हजुर
र त्यसले गर्दाखेरि चाहिँ एउटा समस्या के आउँथ्यो भने डाइरेक्टरहरूले चाहिँ के भन्नुहुन्थ्यो भने ल यस्तो गाउँको कल्पना गर, यस्तो पात्र हो तिमी, आँखा बन्द गर भनेर भन्नुहुन्थ्यो।
हजुर
त्यहाँ त अब 14-15 जना आर्टिस्ट हुने, सबैले त्यही गाउँ कल्पना गर्छ भन्ने छैन नि त, अनि सबैले त्यही परिवेश कल्पना गर्छ भन्ने छैन। अनि परिवेश छुट्टै भइसकेपछि एउटै गाउँभित्रको मान्छेले फरक फरक परिवेश कल्पना गरेपछि त्यो एक्चुअली नआउने जस्तो मैले फिल गरेँ होइन।
ओके
मैले पनि आफ्नै नाटकमा काम गर्दाखेरि अनि मैले चाहिँ एउटा त्यस्तो चाहिँ ठाउँमै लान पाइयो भने सबैले कल्पना गर्दाखेरि एउटै खालको आउँछ। अब त आँखा बन्द गरेर ल त्यो राजा रानी सम्झिनुहोस् भन्ने बित्तिकै उहाँहरूको त सबै कुराहरू याद आउँछ।
हजुर
र जसले गर्दाखेरि चाहिँ मोस्टली सबै क्यारेक्टरहरूले एउटै परिवेश सम्झिन्छ र त्यसपछि पर्फर्मेन्समा चाहिँ त्यसले एउटा एकरूपता ल्याउँछ भन्ने हिसाबले चाहिँ मैले त्यसलाई फिल्डमा लाने काम चाहिँ मैले गरेँ। प्रोड्युसरहरूले पनि त्यसलाई एकदम स्वीकार्नुभयो। र अनि हामी त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ के गर्यौँ भने हामीले उहाँहरूको बिजनेस तोकिदियौँ। उहाँहरूको बिजनेस चाहिँ के थियो भन्दाखेरि बिहान उठेर जाने, अनिखेरि त्यो आफूलाई सुहाउँदो खालको क्यारेक्टर, मैले वान लाइनमा उहाँहरूलाई के क्यारेक्टरहरू तपाईँको यो यो भनेको थिएँ, त्यो क्यारेक्टर चाहिँ खोज्ने र दिनभरिमा के के इम्प्रुभमेन्ट भयो, के के कुराहरू उहाँहरूले पाउनुभयो, त्यो कुरालाई चाहिँ सेयरिङ गर्ने साँझ। अनि त्यसपछि भोलिपल्ट बिहान चाहिँ अनि उहाँहरूको क्यारेक्टरको डाइमेन्सन, क्यारेक्टरको त्यो डिटेल्स, बायोग्राफीहरू उहाँहरूले मेन्टेन गर्नुपर्ने, आफ्नो ब्याक स्टोरीहरू पनि खोतल्नुपर्ने हुन्छ।
हजुर
र स्क्रिप्टमा जो जति क्यारेक्टरहरू छन् ती सबैको बारेमा चाहिँ एउटा सानो क्यारेक्टर गर्नेले पनि त्यो कुरा थाहा पाउनु जरुरी छ र मेन एक्टरले पनि त्यो कुरा थाहा पाउनु जरुरी छ। ती सबै कुराहरू चाहिँ हामी अनि त्यसरी वर्कसप जस्तो गरेर छलफल गर्थ्यौँ।
हजुर। भन्नाले त्यहाँको अब स्पेसली यो चाहिँ मगर समुदायलाई टार्गेट गरेको छ भन्नाले उहाँहरूको रहनसहन, उहाँहरूको संस्कृतिसँग रिलेटेड छ होइन?
हजुर हजुर
तपाईँहरू त्यहाँ गएर जस्तो मगर समुदायमै गएर त्यहाँको के कस्तो छ, उहाँहरूले अब कसरी बोल्नुहुन्छ, कसरी खानुहुन्छ, अरूसँग कुरा गर्दा कसरी गर्नुहुन्छ, त्यहीसँग रिलेट रहेर त्यही कुराहरू अब्जर्भ गरेर त्यो चाहिँ हाम्रो आर्टिस्टहरूमा, हाम्रो जुन जुन क्यारेक्टर छ उहाँहरूमा उतार्ने प्रयास गर्नुभयो होइन?
हजुर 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 एकदम। त्यो चाहिँ अब कसरी मगरहरूको समुदायमा चाहिँ कसरी पुग्यो भन्दाखेरि चाहिँ यो लोकनाटककै फर्ममा हामीले गर्ने भन्ने कुरा भयो।
हजुर।
मैले फेरि म अलिक बढी प्रायोरिटी चाहिँ लोकनाटकलाई नै दिन्छु। योभन्दा अगाडि अगाडि पनि मैले त्यो लोक ब्याकग्राउन्ड नै हो मेरो मेन कुराहरू चाहिँ। अनि योचोटि चाहिँ मगरहरूको समुदाय चाहिँ किन चुज भयो भन्दाखेरि त्यो लेटाङ एउटा हामीलाई त्यो गाउँले गर्दाखेरि त्यहाँ मगर बढी छ भन्ने कुरा चाहिँ पहिले मैले थाहा पाएँ। त्यसपछि कसै न कसैको कल्चर त ल्याउनुपर्छ, रिलेट गर्नुपर्छ, तर कल्चर रिलेट गर्दा यस्तो उसमा ल्याउँ जो चाहिँ सीमान्तकृत रूपमा छन् अहिले होइन, जनजातिको रूपमा रहेर पनि अलि साउन्डली कम सुनिन्छ नि त मगरहरूको कुरा हो, यो कल्चरमा चाहिँ जाउँ न त भन्ने हिसाबले अनि उहाँहरूको कल्चर अब्जर्भ गर्ने हिसाबले हामी त्यहाँ गयौँ र हामीले जे त्यहाँ खोज्यौँ, जे देख्यौँ, जुन चाहिँ नाटकमा अहिले तपाईँहरूले देखिरहनु भएको छ।
ए र उतार्नु भयो सबै।
हजुर
अब यो त भयो नाटकको कुरा होइन।
हजुर
नाटकसँगै अब जसरी तपाईँहरू त्यहाँ वर्कसपमा जानुभयो, त्यहाँ जाँदा एउटा ग्रुपमा जानुभयो होइन। अब नाटकमा हामीले देख्न सक्छौँ कति आर्टिस्टहरूले प्रायः हुन्छ नि छ्याङ खाइरह हुनुहुन्छ, बिडी तानिरह हुनुहुन्छ। त्यो आर्टिस्टहरूले लाई यो कुरा गर भनेर भन्दाखेरि आर्टिस्टहरूले कतिको सहज रूपमा लिनुभयो हुन्छ नि, ल ठिकै छ हामी ट्राई गर्छौँ भनेर।
एकदम मोस्ट इम्पोर्टेन्ट कुरा सोध्नुभयो तपाईँले होइन।
यो कुरा चाहिँ कस्तो हुन्छ भने क्यारेक्टर बिल्डअप भन्ने एउटा कुरा हुन्छ क्या। क्यारेक्टर अब्जर्भेसन पछि त्यो क्यारेक्टरलाई बिल्डअप कसरी गर्ने होइन, एक्ज्याक्ट त्यही क्यारेक्टर आउनु पर्छ भन्ने छैन, तर सिम्बोलिक त्यो क्यारेक्टर चाहिँ देखिनुपर्छ होइन। उसले के गर्छ भने जस्तै म सानो कुरा भन्छु, प्याकुलीले जसरी यहाँ क्यारेक्टरमा गरिरहेछ ऊ आएपछि टिपटप भएर हिँडिरहेको हुन्छ, तर उसको क्यारेक्टरै त्यस्तै हो। ऊ आफ्नो ड्रेसअपहरूमा मेन्टेन गर्दैन, मेकअपमा मेन्टेन गर्दैन, त्यो क्यारेक्टरै त्यो भएको कारणले गर्दाखेरि उसले त्यो कुरालाई चाहिँ सजिलै एक्सेप्ट गर्यो होइन। अब अरू क्यारेक्टरहरूले पनि त्यो कुरालाई चाहिँ सजिलै एक्सेप्ट गर्नुहुन्छ, किनभने यो डेभलपमेन्ट हो क्यारेक्टरको, एउटा केही न केही हामीले ल्याउनुपर्छ फरक भन्ने हिसाबले गर्दाखेरि त्यति गाह्रो म यो गर्दिनँ भन्ने चाहिँ कसैले पनि भन्नु भएन। सहजै कसैले आफैले खोजेर ल्याउनु भयो, कसैलाई यो तपाईँले यो गर्नुहोस् भनेर हामीले दियौँ।
ओके, त्यहाँ त्यो गाउँमा गएर तपाईँहरूले त्यसरी अब त्यहाँ स्टडी गर्दाखेरि, रिसर्च गर्दाखेरि त्यो सम्झना योग्य केही रमाइलो घटनाहरू हुन्छ नि, त्यस्तो के के छ?
एकदम एकदम रमाइलो घटना चाहिँ के छ भन्नुहुन्छ भने जब हामी यहाँबाट लेटाङ को लागि प्रस्थान भयौँ अनि यहाँको चाहिँ त्यहाँको जेसिससँग चाहिँ यहाँ अर्गनाइजरहरूले चाहिँ ल है हाम्रो यहाँ चाहिँ कलाकारहरूको टोली आउँदै हुनुहुन्छ, स्वागतहरू गर्नु होला, यताउति गर्नु होला भनेर भन्नुभएको रहेछ। हामीलाई चाहिँ त्यो थाहा नदिकन सामान्य कुराकानी त भएको थियो, तर त्यसरी चाहिँ होला भन्ने मैले सोचेको थिइनँ।
ए हजुर।
अनि त्यसपछि उहाँहरू हामी बेलबारीमा बसेका थियौँ, राति 1 बजी राति लगेर हामीलाई गाडीले झारिदियो। हामी बेलबारीमा त्यहाँ चाहिँ दृष्टिविहीनहरूको एउटा त्यहाँ अफिस छ, त्यहाँ बसेका थियौँ। अनि हामीलाई चाहिँ जेसिसले गाडी त्यहीँ पठाइदियो र हामी उहाँहरूकै गाडीमा गयौँ।
हजुर।
त्यो नै हाम्रो लागि नौलो भइसकेको थियो। अनि उहाँ पुगिसकेपछि त साथीहरू सबै भेला भएर एकदम फुल गुच्चा सुच्चा लिएर बसिरहनु भएको रहेछ।
ए ओके। हजुर।
अनि पुगिसक्यो होइन, हामी पुगिसकेपछि त उहाँहरू त अलमल्ल पर्नुभयो क्या। अनि किन अलमल्ल पर्नुभयो होला, हामी यति नै हो भन्नुहुन्छ। अँ हामी त यति नै हौँ भन्यौँ हामीले। उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने आर्टिस्ट भनेपछि सेलिब्रिटी हुन् यिनीहरू, यिनीहरू चाहिँ एकदम ड्रेसअपमा आउँछन्, डिस्टेन्स म्यानेज गर्छन् होइन, यिनीहरूसँग फोटो खिच्न पाए, सेल्फी खिच्न पाए हामी पनि हुन्छ नि एउटा मान्छेहरूको।
हजुर। हजुर।
तर हाम्रा आर्टिस्टहरू चाहिँ के हुनुभयो भने जुन ड्रेस लगाएर यहाँ नाटक प्ले गरिरहनु भएको छ त्यही ड्रेस लगाएर उहाँहरू उहाँ जानुभएको थियो।
ए ओके, हजुर।
अनि उहाँहरूले चाहिँ उहाँलाई त कलाकार कहिले पनि सोच्नु भएन, यो त हाम्रै गाउँको मान्छे हुन् यिनीहरू भनी सोच्नु भएछ।
हजुर।
अनि पछि मैले क्लियर गराएँ, हामी चाहिँ सेलिब्रेटी होइन, हामी चाहिँ एउटा जीवन्त अभिनय गर्ने मान्छे हौँ, कलाकारहरू हौँ। हामीलाई चाहिँ सेलिब्रेटी जस्तो सम्मान चाहिँदैन। हामी जे कुरा चाहिँ भोलि एक्ट गर्ने हो त्यही कुरालाई हामी चाहिँ प्रायोरिटी दिन्छौँ भनेर भनिसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो। अनि उहाँहरूको आतिथ्यता यस्तो बढ्यो त्यसपछि चाहिँ ए यस्तो रहेछ भन्ने त्यो चाहिँ एकदम अविस्मरणीय लाग्यो एउटा कुरा चाहिँ त्यो कुराहरू।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ वान लाइन स्टोरी लेख्दाखेरि नै दुई तिनजना क्यारेक्टरको नाम मैले पहिल्यै लेखिसकेको थिएँ। पछि त्यहाँ पनि दुधे मगर भन्ने एकजना फेला पर्नुभयो, प्याकुली भन्ने पनि फेला पर्नुभयो होइन।
ए ओके।
अनि त्यो कुरा चाहिँ को इन्सिडेन्स कस्तो मजा आयो भने अझ प्याकुलीको त क्यारेक्टर पनि लगभग लगभग त्यस्तै त्यस्तै जस्तो यहाँ सबै घटना त यसको मिल्दैन त्यसमा होइन, र तर क्यारेक्टरमा केही हदसम्म चाहिँ त्यो प्याकुलीसँग पनि त्यहाँको प्याकुलीसँग पनि मिल्ने देखियो, म्याच भयो एकदम।
हजुर। म्याच भयो। ओके, रमाइलो भएर रहेछ होइन। आर्टिस्टहरूले पनि एकदम रमाइलो गर्नुभयो होला त्यहाँ पनि होइन।
हजुर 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 हजुर
जसरी स्टडी गर्दाखेरि हुन्छ नि गएर अब कसैले छ्याङ खाँदैन भने छ्याङ खान सिक्नु पऱ्यो, बिडी खाँदैन भने सिक्नु पऱ्यो, अनि बोलीको टोनहरू पनि हुन्छ होइन, त्यो सबै म्यानेज गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
सो ओभरअल रमाइलै भयो भन्नुपर्छ।
होइन, त्यहाँ त अब ओभरअल उहाँहरूलाई चाहिँ कस्तो लाग्यो पनि थाहा भएन होइन, किनभने अब हामी चाहिँ एउटा टाइम फ्रेम बनाएको थियौँ हामीले। हाम्रो 6 बजे ठ्याक्कै सबैजना जम्मा भेलै हुनुपर्थ्यो। 6 बजीदेखि हामी लगभग 8 बजीसम्म चाहिँ त्यो वर्कसपको कुराहरू अगाडि बढाउँथ्यौँ। अनि त्यसपछि उहाँहरूलाई 1 बजीसम्म अब्जर्भेसनमा पठाउँथ्यौँ। 1 बजीदेखि 1 बजी चाहिँ आएर खानासाना खाएपछि 2 बजीसम्म रेस्ट, अनि 2 बजेपछि फेरि उहाँहरू अब्जर्भकै लागि जानु पर्थ्यो गाउँमा। र अनि कतिपय बेलामा चाहिँ हामीले जासुस पनि खटायौँ, वा साथीहरू एक ठाउँमा गएर भेला भएर मात्रै बस्नुहुन्छ कि है।
ए ओके।
एक त त्यो इन्टरटेनको लागि पनि त्यो गरियो, अर्को कुरा भनेको चाहिँ के गर्दै हुनुहुन्छ त त्यो पनि थाहा त पाउनु पऱ्यो नि, डकुमेन्टेसन त बनाउनु पऱ्यो भन्ने हिसाबले साथी अर्को मान्छे चाहिँ उहाँहरूलाई नभनिकन अर्को तेस्रो पात्र पनि पठाएको थियौँ हामीले हेर्नलाई।
ए ओके।
तर एकदम अनेस्टली उहाँहरू चाहिँ घर घर जानुभएको छ, सबै मान्छेहरूसँग बोल्नु भएको छ, सबै गर्नुभएको छ। उहाँहरूलाई त्यतिखेर चाहिँ के भएको थियो भने लो थकाइले लोद भएर आउनुहुन्थ्यो होइन, हामीलाई पनि माया चाहिँ लाग्थ्यो, तर माया लाग्यो भनेर काममा गएको मान्छे काम छोड्ने कुरा त भएन, कामलाई त प्रायोरिटी दिनु पऱ्यो होइन।
काम गर्नु पऱ्यो। हजुर।
उहाँहरू त्यो खाना खाइसकेपछि यस्तो माया लाग्दो गरी निदाउनुहुन्थ्यो त्यहाँ थकाइले कि बिहानदेखि त्यो उकालो त्यो घाम एकदम।
हजुर।
तर म चाहिँ घडी ठ्याक्कै हेर्थेँ, जब 2 बज्यो नि सबैलाई ल उठ्नुहोस्, एकदम एकुरेट गर्थेँ। घरिघरि रिसाउनु पनि हुन्थ्यो होइन, एक दुईजनाले त अझ तपाईँ मेरो मोस्ट वान्टेड लिस्टमा पर्नु भएको छ, तपाईँलाई छोड्दिनँ म पनि भन्नुभएको थियो।
रमाइलो पनि भयो। अब मेरो लागि चाहिँ एकदम अविस्मरणीय भयो त्यो पहिलो काम भएकोले अलिकति रिस्क चाहिँ थियो मलाई, तर जति सजिलै आर्टिस्टहरूले त्यो कुरालाई चाहिँ आफूमा ल्याउनु भयो, म चाहिँ एकदम सेटिस्फाई भएँ, खुसी भएँ।
जति दुःख त्यहाँ गर्नुभयो त्यति नै स्टेजमा पनि सबै आर्टिस्टहरूले देखाउनु भएको छ। हजुरले गरेको मेहनत पनि यहाँ देखिरहेको छ होइन।
हजुर
अब यो नाटक अझै धेरै चलोस्, अझै डिमान्ड भएर सो थपियोस्, हाम्रो शुभकामना छ।
हजुर, हस् धन्यवाद।
टाइम दिनुभयो त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्
हस्, thank you. हामी रङ्गकर्मीहरूको आशा भनेको तपाईँहरू मिडिया नै हो होइन। हाम्रा कुराहरू तपाईँहरूले अडियन्ससम्म पुर्याइदिनुहुन्छ र अडियन्सले अनि हाम्रा कुराहरू बुझ्न पाउनुहुन्छ। यहाँसम्म यो लिलामी माइलोलाई माया गरेर प्रचारको लागि भनेर अलिकति एउटा यसको प्रोग्राम बनाउँछु भन्ने उ गरेर आउनुभयो, त्यसको लागि चाहिँ म होल माइला लिलामे माइला टिमबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धेरै आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद, नमस्ते।
Thank you.
हामी आज लोकनाटक लिलामे माइलाको टिमसँग कुराकानी गरिरहेका छौँ। यही क्रममा हामीसँग अघि एकै ठाउँ यहाँ सबैजना भिड हुन्छ भनेर हामीले पालै पालो उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। अहिले हामीसँग यही नाटकका अरू पात्रहरू, अरू क्यारेक्टरहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ लाउरे सुनिलजी, त्यसै गरी बुकुने सञ्जीवजी, अनि त्यसै गरी जेठी बुहारी विपनाजी, अनि कान्छी बुहारी अल्बिनाजी। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँहरूको नाटक एकदम राम्रो गइरहेछ, सबैजनाले एकदम राम्रो गर्नुभएको छ। अघि पनि मैले जो जो आउनुभएको थियो सबलाई त्यही भनिरहेको थिएँ, किनभने मैले नाटक हेरिसकेको छु। सो तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई छ त्यसको लागि, र अनि फ्युचरमा पनि अझै सोहरू अझै राम्रो होस् त्यसको लागि पनि धेरै धेरै शुभकामना छ तपाईँहरू सबैजनालाई।
धन्यवाद।
यो कार्यक्रममा हामीले विशेष गरी नाटकसँगै रिलेटेड रहेर प्लस नाटकमा तपाईँहरूले गर्नुभएको रमाइलो रमाइलो कुराकानीहरू गरिरहेका छौँ होइन। अघि पनि रमाइलो रमाइलो कुराहरू सुनिरहेको थियौँ हामीले। त्यसै गरी अब अहिले पनि तपाईँहरूबाट पनि यस्तै रमाइलो कुरा सुन्न पाऊँ जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने एकदम रमाइलो भइरहेछ। नाटक गर्दाखेरि जस्तो तपाईँहरू गाउँमा जानुभयो, तपाईँहरू पनि गाउँमा जानुभएको थियो सबैजना?
हामी
हामी चाहिँ गएन।
ए ओके ओके, ठिकै छ। त्यहाँ नभए पनि यहाँ त अभियसली रमाइलो भयो होला।
अह।
रिहर्सल ताका त्यो हुन्छ नि मस्ती रमाइलोहरू, त्यो सुनौँ न केही र सुनाउन योग्य त्यो रमाइलो घटना छ भने।
रमाइलो त अब रमाइलो त रमाइलो भएछ, किनभने अब सबै टिम रमाइलो खालको छ है अब नाटकमा है।
हजुर
त्योभन्दा पनि अब हाम्रो टिम चाहिँ एकदमै ठुलो पनि छ होइन, 15 जनाको टिम हो। फेरि मेरो चाहिँ फर्स्ट नाटक पनि हो, एकदमै रमाइलो भयो होइन।
हजुर, ए ओके,
नयाँ नयाँ कुराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन, लोक नाटक हो।
हजुर,
त्यस कारणले गर्दा चाहिँ जुन बिडीहरू युज भइरहेको छ त्यो चाहिँ अब हामीले कहिले पनि ट्राई नै गरेको थिएन होइन, त्यही भएर लुकी लुकी त्यो ट्राई गर्दाखेरिको त्यो मजा छुट्टै नै भएको थियो होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब नयाँ नयाँ कुराहरू पनि सिकिरहेका छौँ हामीले, प्लस अब जुन हामीलाई थाहा नभएको कुराहरू, शब्दहरू, अब मगर कम्युनिटीको कुराहरू भइरहेको छ होइन, त्यसको रीतिरिवाजहरू सबै कुरा थाहा भइरहेको छ।
हजुर,
त्यसले गर्दा चाहिँ एकदमै रमाइलो पनि भयो। र अब रिहर्सलको कुराकानी गर्दा चाहिँ एक महिनाको रिहर्सलको थियो होइन, अनि त्यसमा चाहिँ एकअर्कालाई चिन्ने, एकअर्काको कल्चर पनि थाहा पाइयो होइन। अब मान्छेहरूको विभिन्न सोच हुन्छ होइन, एकअर्काको एक्सचेन्ज गर्दाखेरि चाहिँ एकदमै रमाइलो पनि भयो।
रमाइलो पनि भयो। सुरुमा अलिकति गाह्रो पनि भयो होला एडजस्ट गर्नलाई, किनभने अब सबैजना सबै सधैँ सँगै काम गरिरहेको त पक्कै होइन होला होइन।
हजुर। हजुर, हजुर।
टिममा नयाँ पनि हुनुहुन्छ होला, धेरैजनाले पहिलोचोटि एकअर्कासँग काम गर्नुभएको होला, त्यसले गर्दा अलिकति एडजस्ट गर्न गाह्रो पनि हुन्छ सुरुमा
हजुर। हजुर, फर्स्टमा चाहिँ अलिक गाह्रो नै भएको थियो, किनभने अब सबैजना एउटै फिल्डको पनि हुनुहुन्न, कोही कताको हुनुहुन्छ, कोही कताको हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हेर्दाखेरि पनि ऊ एटिट्युड भएको मान्छे हो कि जस्तो लाग्ने होइन, बोल्न पनि अलिक अप्ठ्यारो नै हुने होइन।
जस्तो लाग्ने। हो,
त्यस कारणले गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ गाह्रो भएको थियो। तर बिस्तारै अब प्रभाकर सर जुन हाम्रो डिरेक्टर सर हुनुहुन्छ, उहाँले पनि एकदमै कम्फोर्टेबल फिल गराइदिनु भयो हामीलाई चाहिँ।
हजुर हजुर
अनि प्लस सबैजना बिस्तारै मिल्दै गइसकेपछि, बोल्दै गइसकेपछि चाहिँ एकअर्कामा एकदम जुन हाम्रो अन्डरस्ट्यान्डिङ हुन्छ त्यो बोन्डिङ चाहिँ एकदम स्ट्रङ पनि हुँदै गयो।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ झन् एकदमै रमाइलो भयो रिहर्सलको टाइममा चाहिँ।
ओके। त्यही त, अहिले अब तपाईँहरू जस्तो तपाईँहरूको कोअर्डिनेसन छ नि एकअर्कासँग गर्ने, अनि ड्रामा सो गर्दाखेरि एकदम राम्रो देखिन्छ त्यो, अभियसली नजिक भइसकेपछि भएको होला त्यो पनि होइन।
हजुर।
अनि हामीले म एकछिन कान्छी बुहारीको कुरा गर्न चाहेँ, पुरा हुन्छ नि नाटक हेर्दाखेरि झगडा गरेर जति बेला पनि पुरा माइलीसँग पुरा कपाल पनि चलाचल भइरहेको थियो होइन।
सूची खालको।
अनि रियलमा चाहिँ कतिको हुन्छ नि चकचके टाइपको हुनुहुन्छ उहाँ? अहिले अतुलले भनिदिनुपर्छ त्यो चाहिँ।
त्यो त उहाँहरूलाई सोध्नुपर्छ होला।
त्यही।
नाटकमा अलिकति त्यतिको ल्याउनु हुन्न उहाँले, त्यति हुनुहुन्छ रियलमा।
ए त्योभन्दा बेसी हुनुहुन्छ।
रियलमा चाहिँ त्योभन्दा नि बढी हुनुहुन्छ होइन, तर अब छुच्ची चाहिँ छुइनँ।
अहिले नाटकको सबैभन्दा
छुच्ची हुनुहुन्न अलि जस
छुच्ची होइन, महाछुच्ची हुनुहुन्छ उहाँ।
अहिले हाम्रो नाटकको सबैभन्दा कान्छो पनि सबैको माया पाएर होला अलिकति छुच्ची चाहिँ छुच्ची नै छ।
कान्छो बच्चा छुच्ची भन्दा नि कान्छो बच्चा, बाबुआमाको पनि कान्छो बच्चा प्यारो हुन्छ नि, त्यो पनि एकदम चकचक गर्ने,
हजुर। तर यहाँ कसैले माया गर्नुहुन्न, धेरै धेरै माया गर्ने भएको भएर चाहिँ होला।
होइन, त्यस्तो खालको छुच्ची होइन, सबैलाई मन नपराउने खालको छुच्ची होइन, अब अलिक क्युट खालको छुच्ची।
माया लाग्ने खालको छुच्ची होइन। ओके, अनि म एकचोटि तपाईँहरूतिर आउन चाहेँ होइन, तपाईँले त दुईवटा क्यारेक्टर गर्नुभएको छ होइन यसमा, एउटा चाहिँ लाउरेको गर्नुभएको छ अनि अर्को चाहिँ
हजुर हजुर। प्याकुलीको बाउ झप्ते।
प्याकुलीको बाउ। हजुर, त्यो एउटै मान्छेले दुईवटा क्यारेक्टर गर्दाखेरि त्यो कस्तो हुन्छ नि, एकातिर बाउको क्यारेक्टर ल्याउनु पर्यो होइन, अनि अर्कोतिर फेरि लाउरे बनेर आउनु पर्यो, कस्तो फिल हुन्छ, कतिको गाह्रो हुन्छ?
गाह्रो भन्नाले गाह्रो त साह्रै भएको थियो मलाई। जो इन्डियन आर्मीको रोल गरेको छु मैले लाउरेको, त्यसमा चाहिँ खासै गाह्रो भएन, किनकि मेरो एक्चुअल टोन नै मेरो इन्डियन हो होइन। मलाई सजिलो
एक्ज्याक्टली एकछिनमा काटेँ, म त्यही भन्नु खोजेको, तपाईँ बनाएर बोलिरहनु भएको तपाईँको टोनै त्यही हो भनेर।
टोनै एक्चुअलमा टोनै मेरो त्यो हो, त्यो त मलाई इजी भयो होइन।
ओके, हजुर
अनि प्याकुलीको बाउ भन्दाखेरि चाहिँ झप्तेको चाहिँ क्यारेक्टर गर्दाखेरि मलाई साँच्चै नै साह्रै गाह्रो भएको हो। अनि यस क्यारेक्टरलाई चाहिँ कसरी न्याय दिनु सक्छु होला मैले र कसरी न्याय दिउँ भनेर मैले चाहिँ धेरै यहाँबाट मञ्चबाट जाँदाखेरि गएपछि पनि घरमा पनि धेरै प्रयास गर्थेँ, ट्राई गरिरहन्थेँ होइन। अनि साथीहरूलाई पनि अलिअलि सजेस्ट मागिरहन्थेँ। अनि प्रभाकर सरले चाहिँ मलाई धेरै त्यो गर्नुभएको यसमा होइन, धेरै सपोर्ट गर्नुभएको, यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर, किनकि म मगर कम्युनिटीमा कहिले बसेको छैन।
हजुर,
अनि सेकेन्ड के हो भन्दाखेरि अब मेरो नेपाली टोन नै बेटर छैन, अनि त्यही माथि अब मगर कम्युनिटीको टोन ल्याउने मेरो लागि एकदमै च्यालेन्जिङ थियो यो चाहिँ।
हो।
अनि साथीहरूको साथ लिँदाखेरि अनि टिमवर्क एकदम राम्रो छ हाम्रो होइन। अनि थिएटर आर्टिस्ट चाहिँ के हुन्छ भनेपछि यो एटिट्युडवाला छ, यो छ, त्यो छ, जसुकै जस्तोसुकै देखे पनि एक दुई दिनमा चाहिँ घुलमेल गरेर राम्रोसँग हामी के अरे टिमवर्कमा जुडिहाल्छौँ, किनकि सबै यही फिल्डको हो। हामी एटिट्युड देखाएर केही हुँदैन, अब यो हामी मनमा पहिले नै सोचिरहेको हुन्छौँ होइन। त्यस्तो एटिट्युड भएको मान्छे देखिन्छ, तर हामी त्यस्तो लाग्छ हामीलाई, तर एक्चुअलीमा त्यो मान्छे त्यस्तो हुँदैन कि हुँदैन।
हुँदैन। यस्तो हुन्छ पहिलाचोटि देख्दाखेरि होइन, कोही मान्छे यस्तो छ भन्ने हामीले एउटा पर्सेप्सन हुन्छ यस्तो छ
हजुर हजुर
हजुर।
भनेर, तर जब नजिक भइन्छ घुलमिल, जतिसुकै एटिट्युड भएको मान्छे भए पनि जब
एटिट्युड।
हजुर
घुलमिल हुन थालिन्छ नि त्यसपछि त्यो मान्छे जस्तो लाग्न छोड्छ कि होइन।
हजुर। त्यसपछि चाहिँ मैले के गर्न थालेँ भनेपछि बाटोमा हिँड्दाखेरि अब यो चाहिँ अब गाउँको एउटा 70 वर्षको एउटा बुढोको क्यारेक्टर हो। अनि अब काठमाडौँमा मैले अब्जर्भ गर्दाखेरि चाहिँ सरहरूले मलाई अब्जर्भ गर्नुको लागि भन्नुभएको थियो। अब अब्जर्भ गर्छु 60-70 वर्षको मान्छे, अब सहरको त अब हाउभाउ अर्कै हुन्छ होइन। अनि मलाई गाह्रो भयो कि सहरको बुढाहरू त एकदमै स्टाइलिस के, अब त्यो तन्नेरी हो कि बुढो, गाह्रो भयो मलाई क्यारेक्टर खोज्नु, मलाई एकदम गाह्रो भयो। फेरि मैले आफ्नो गाउँलाई सम्झेँ, आफ्नो गाउँको बुढापाकाहरूले सम्झेँ, अनि अलिअलि त्यहाँबाट मद्दत आयो।
हजुर
अहिले यस क्यारेक्टरले न्याय दिनु सकेँ कि सकेन भनेर प्रत्येक दिन प्रभाकर सरसँग म कुरा गरिरहन्छु।
हजुर,
अनि केही कमी कमजोरी छ भनेपछि उहाँले भन्नुहुन्छ, अनि त्यही अनुसारमा आज बिग्रियो भने भोलि चाहिँ राम्रो गर्छु भन्ने त्यही प्रयासमा।
ए हजुर। एज अ अडियन्स हेर्दाखेरि मैले होइन राम्रै गर्नुभएको छ, तपाईँले दुइटै क्यारेक्टरलाई न्याय दिनुभएको छ जस्तो लाग्छ होइन, तर म त्यस्तो विज्ञ त होइन, मलाई पनि थाहा छैन, तर As a audience एउटा दर्शकको रूपमा हेर्दाखेरि चाहिँ।
Thank you. हजुर हजुर, thank you.
अनि म एकैछिन अब तपाईँतिर आउनु चाहेँ होइन, तपाईँको पनि एकदम रमाइलो क्यारेक्टर छ होइन, यस्तो यस्तो के गर्नुहुन्छ नि त्यो सिक्नु भएको हो कि कसैलाई भन्नाले कसैलाई अब्जर्भ गरेर सिक्नु भएको हो कि नेचुरली आयो यस्तो गर्छु भन्ने भयो?
होइन, त्यो चाहिँ नेचुरली नै, नेचुरली गर्दिनँ।
तपाईँ साँच्चैको त गर्नुहुन्न नि?
मेरो टोन चाहिँ अब मैले टोन नाखे टोन के अरे मैले आवाज चाहिँ नाखे लिएको छु। त्यो चाहिँ किनभने मेरो एकजना गाउँको दाइ हुनुहुन्थ्यो, उहाँबाट लिएको।
हजुर हजुर
मैले कसरी बनाउने त क्यारेक्टर, यो मेरो छैटौँ हो होइन, योभन्दा अगाडिकै जस्तो आउँछ कि भन्ने डर पनि थियो, किनभने दर्शकले पनि अब हेर्छ नि त, अगाडि पनि हेरेको दर्शकले यहाँ पनि हेऱ्यो भने ए यसको पहिला खालको रहेछ भन्ने डर थियो, भन्छ कि भन्ने डर थियो कि मलाई।
हजुर हजुर
त्यही भएर मैले टोनमा अब अलिकति बढीमा पनि ल्याउनु चाहेँ। यो चाहिँ अब मैले आफैले झिकेको हो नि त। टोनमा चाहिँ मेरो गाउँको दाइ हुनुहुन्थ्यो, उहाँ गरेको हो। अनि अर्को जस्तै उमा चाहिँ भाकामा जस्तै पूर्वेली, म त पूर्वकै हो खोटाङको, त्यही भएर मलाई त्यो टोन ल्याउनु चाहिँ खासै गाह्रो भएन मलाई टोनमा चाहिँ, किनभने अरूलाई जति त्यस्तो टोनमा मैले मेहनत गर्नु परेन टोनमा चाहिँ, किनभने म पूर्वको मान्छे भएकोले अलरेडी पूर्वको टोन आयो होइन। अनि मगर चाहिँ कस्तो बोल्छ भने म किनभने मगरमासँग पनि घुलमिल भएकोले मलाई त्यति साह्रो गाह्रो भएको थिएन टोन ल्याउनु। अनि अर्को कुरा अब मैले यो छैटौँ नाटक योभन्दा अगाडिसँग जति पनि टिमसँग काम गरेँ सबैभन्दा रमाइलो चाहिँ यो टिमसँग भयो, किनभने यहाँ अहिले लगभग 80% आर्टिस्टहरूसँग चाहिँ मैले पहिले पनि काम गरिसकेको थिएँ, कसैसँग दुईचोटि तिनचोटि, कसैसँग दुईचोटि होइन, यो दोस्रोचोटि कसैसँग, त्यही भएर मलाई घुलमिल हुनु पनि सजिलो भयो यो टिममा।
ओके ओके
नयाँ जो जो आउनुभयो, जो जो यहाँ नयाँ भयो, जो जो पहिलोचोटि आउनुभएको थियो, उहाँहरूसँग पनि घुलमिल हुन सजिलो भयो, किनभने त्यस्तै खालको हुनुहुन्छ सबै, रमाइलो खालको होइन, छिटो घुलमिल हुने खालको, त्यही भएर सजिलो भएको थियो काम गर्नु चाहिँ। अहिले रमाइलो पनि भइरहेको छ, किनभने अब नाटक मन पराइदिइराख्नु भएको छ सबैले होइन, त्यही भएर।
हजुर, यसो हेर्दाखेरि तपाईँ आफै पनि हुन्छ नि टिममा एकदम घुलमिल हुने खालको देखिनुहुन्छ कि, सायद त्यो भएर पनि होला होइन?
एकदम फ्रेङ्क छ।
एकदमै
टिममा अलिकति म छुच्चो पनि भन्छु, म आफैलाई छुच्चो भन्छु, किनभने म काम
अलिअलि बदमास जस्तो पनि देखिनुहुन्छ कि हेर्दाखेरि।
धेरै झनक झनक रिसाइहाल्छ ऊ चाहिँ।
म अरूमा होइन, म काममा चाहिँ एकदम छिटो रिसाउँछु। मेरो सबैभन्दा नराम्रो मलाई आफूलाई पनि लाग्छ त्यो चाहिँ, मैले बानी छोड्नुपर्छ भने तर सक्दिनँ म, किनभने मैले अब काममा अलिकति ढिलो भयो भने केही भयो भने मलाई साह्रो रिस उठ्छ, मलाई यसरी झडङ झडङ, मेरो बानी चाहिँ नराम्रो बानी। टिममा अलिकति छुच्चो हो कि जस्तो पनि लाग्छ कि।
अघि कुरा गर्दाखेरि के यहाँनिर भनिराख्नु भएको थियो होइन, एउटा सिनमा हाम्रो जो हाम्रो जिम्मानजी हुनुहुन्छ उहाँ चाहिँ अचानक आएर लडिदिनु भयो अनि सबजना फर्केर हाँसिरहेको थियो भनेर भन्यो।
हो। हजुर।
त्यो सिनमा लगभग सबैजना आर्टिस्टहरू हुनुहुन्छ होइन त्यो बेलामा?
हजुर, म र जेठो बाहेक चाहिँ सबैजना नै हुनुहुन्छ।
लगभग त्यो हुन्छ नि, त्यो सुनौँ न तपाईँहरूलाई कतिको त्यो अनि
हजुर। प्याकुली र म क्या मेन त हाँस्ने त रिसाइरहेको बेला।
हाँस्ने अनि त्यही भन्दै हुनुहुन्थ्यो कि अनि ऊ लड्यो उठाउनै आएन, त्यसपछि हामी पुरा साँच्चैको त्यो झुन्डिरहेको थियौँ कपालमा भनेर भन्दै हुनुहुन्थ्यो, त्यो साँच्चै हो।
त्यो सिन चाहिँ कस्तो हुन्छ भने अब जेठो र म नभए तापनि जुन हामी ब्याक स्टेजमा हुँदाखेरि सुन्दाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन। अनि जुन त्यो भुतालो भुतालो गर्नेवाला चाहिँ एक दुई दिन चाहिँ कस्तो भयो भने साँच्चीकै जस्तो पनि भयो होइन।
एक दिन त
एक दिन चाहिँ साँच्चीकै जस्तो पनि भयो, पछि आएर ब्याक स्टेजमा आएर चाहिँ मेरो त एकदमै कपाल दुख्यो, भोलिदेखि चाहिँ यस्तो नगरौँ है भनेर प्याकुली र कान्छीले भनेपछि चाहिँ होइन त्यो चौताराको त्यो सिन चाहिँ एकदमै रमाइलो छ। म छैन, अब उनीहरूलाई नै थाहा होला त्यो त है।
तपाईँ हुनुहुन्न त्यसमा। त्यो हुन्छ नि के अरे गर्दा गर्दै साँच्चैको रिस उठेर आउँछ कि के भयो त्यो?
दिलले अलिकति तान्नुभयो अनि त्यसपछि मैले नि अलिकति तानेँ, अनि तान्दा तान्दा त पुरा भइसकेको माथि गएर
गर्दा गर्दै हाई नै हुने।
यस्तो पर्सिपल्टसम्म यता दुखिरहेको थियो टाउको जुतातिर।
भन्नाले साँच्चैको रिसले त होइन नि।
होइन, त्यो अलिकति लाग्यो अनि त्यही रिसले अनि अलिकति अलिकति
ए ओके।
त्यो फिल्ममा बस्दा बस्दै गर्दा गर्दै रिस उठ्ने होला।
गर्दा गर्दा त्यो भयो क्या।
होइन, मलाई नाटक मध्येको सबैभन्दा रमाइलो सिनै त्यो लाग्छ, किनभने त्यहाँ जिम्मा लड्नु भएको थियो सुरु पहिलोचोटि त थाहा थिएन नि त उहाँले त, अब अलरेडी स्टेजमा ल्याउनु भयो त्यो कुरा, अगाडि त केही पनि गर्नु भएको थिएन, रिहर्सल पनि भएको थिएन, भन्नुभएको थिएन।
भएन भएन थियो
अलरेडी लड्दा त मैले त्यो पहिलोचोटि चाहिँ हाँस रोक्ने मलाई गाह्रो भएको थियो, म यता फर्केर अब हाँसेको थिएँ होइन। अहिले चाहिँ बानी अब रिसाइरहेको
रिसाइरहेको मान्छे एकैछिन
ए
मान्छे होइन, अब त्यो जुत्दाखेरि हेर्काइरहेको हुन्छ मलाई, यता यता हेर्काइरहेको हुन्छ, लागेको हुन्छ, त्यति बेला नि लडेको देख्दा हाँस उठ्छ कि। तर अहिले चाहिँ अब कन्ट्रोल हुन थालेको छ, किनभने अब त हेर्दा हेर्दा
बानी भइसक्यो अहिले त।
थाहा भइसक्यो त्यही त।
बानी भयो नि त, कि त्यो चाहिँ अलरेडी आएकोले हाँस चाहिँ उठेको थियो सुरुमा चाहिँ।
अब त हुन्छ नि त्यस्तो केही गरिदियो भने पनि एक्सपेक्टेड नै हुन्छ कि ए ल गर्छ
हो।
दिनदिनै इम्प्रोभाइजेसन हुन्छ यो सिनमा त, दिनदिनै।
भनेर।
त्यो चाहिँ अब साँच्चीकैको लडेको छ भने पनि ल उहाँले चाहिँ निकाल्नु भएको रहेछ यो सिनकै लागि भन्ने खालको फिल हुन्छ।
फर्स्टमा त साँच्चीकै लडे जस्तै लाग्यो मलाई यो डाइलग।
होइन, अघि भन्दै हुनुहुन्थ्यो लड्नु भएको चाहिँ होइन अरे होइन।
होइन हो जस्तै लाग्यो हामीलाई चाहिँ, फत्तै लड्नु भएको थियो अनि।
किनभने उहाँले डाइरेक्ट स्टेजमै गर्नुभयो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनालाई।
वेल, एकदम रमाइलो कुराकानी भयो तपाईँहरूसँग होइन। तपाईँहरूको सो अघि पनि भने मैले, राम्रो गइरहेछ, राम्रो भइरहेछ, राम्रो गरिरहनु भएको छ तपाईँहरूले, अझै राम्रो गर्दै जानुहोस्। मैले सबैजनालाई भनिरहेको छु कि तपाईँहरूको सो अझै हाउसफुल भइरहोस् अनि सोहरू अझै थपियोस् होइन भनेर शुभकामना दिइरहेको छु।
Thank you, thank you.
तपाईँहरूलाई पनि म त्यही शुभकामना दिन चाहन्छु। आफ्नो टाइम निकालिदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि तपाईँलाई सबैजनालाई धेरै धेरै धन्यवाद।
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 तपाईँलाई पनि धन्यवाद, बोल्ने मौका दिनुभयो, thank you.
नमस्ते। Thank you. Thank you.
लिलामी माइला।
लिलामी माइलो त्यसै रमाइलो।